मेरो नाम कैलाश कुमार राई, म प्रहरी कार्यालय सहयोगी।
उम्,
मलाई प्रहरी कार्यालय सहयोगीमा म 10 दिनको बिदा लिएर घर गएको थिएँ। म 10 दिनको बिदापछि यता बुनु बिरामी भएपछि म आएको घर फेरि अनि 15 दिन मलाई टाइम लागेपछि स्वीकृति नलिके त्यो सरलाई भने नभनिकन मलाई अलि अर्जेन्ट परेकोले आएकोले 15 दिनमा 45 दिनमा हटाउने 15 दिनमै मलाई खारेज गरेर मेरो घरमा पत्र आइसकेको थियो।
अँ,
त्यो पत्र बुझिसकेपछि मलाई जागिरबाट खारेज गरेछ भनेर भनिसकेको थियो। अनि म फेरि गएपछि होइन म जागिर गर्छु, राम्रोसँग गर्छु भनेर प्रयास गरेको हो। अनि पुनर्वेदन गर्न भनेर पुनर्वेदन पनि गरेँ हो मैले।
उम्,
त्यसपछि सरले चाहिँ उहाँहरूले सबै सरले मानिसक्यो। अनि एसपी सरले र डिआई सरले नगरिदिएको कोसिस अनि दुःख बुझ्न यता गयो किसानको छोरो म नि त्यो प्रयास गर्छु भनेर छोरे होइन जाने बुझेर भनेको थिएँ।
उम्।
यति भन्दा नियुक्ति साउन 10 गते भयो सर मेरो
नियुक्ति कहिले भएको छ तपाईँको? साउन 10 गते भनेको कुन
2080 साल।
80मा भयो होइन?
हजुर सर।
अनि त्यो ड्युटीको बेला किन छोडेर भाग्नुभयो र के अवस्था पर्यो त्यस्तो?
ड्युटीको बेला गएको थिएँ, अर्जेन्टली सर हुनुहुन्थ्यो।
अँ,
अनि बहिनी चाहिँ हस्पिटलमा एकदमै मम्मी बाउ उता हुनुहुन्छ, किसानको खेती गर्ने नबुझ्ने भनेर उनी अपरेसन पेटकोले म गएकोले हतारबाट मलाई त्यो भने त्यही भएर म
अँ, अँ। के अवस्था के थियो बहिनीको त्यस्तो जानै पर्ने?
बहिनीको आँखा डोनेसको पनि कुरा थियो।
उम्,
अनि त्यो पेटमा पनि अलिक प्रब्लम भएकोले मलाई अर्जेन्टली जानु पऱ्यो भनेर अलि त्यो बुवामा परेको छैन, अनि परेकोले कारणले मलाई अर्जेन्टली जानु पऱ्यो भनेर म आएको।
उम्, उम्। त्यो बिदामा आउनुभयो कि त्यतिकै आउनु?
बिदैमा थियो सर 10 दिनको। अनि 10 दिनको अर्जेन्ट 2 दिन बाँकी थियो। अनि 2 दिनपछि गएको मलाई फेरि अर्जेन्टली परेकोले सर नपाएर
अँ,
10 दिनमा आएर उहाँको म्यामलाई भनेको थिएँ मलाई बुनु यसो यसो उहाँले चाहिँ जान दिनु भएन।
उम्, उम्।
मलाई अर्जेन्टली आउनु थियो अनि बुनु यता हस्पिटल थियो। अनि त्यही भएर सर उहाँ आएको। अनि 45 दिनमा खारेज गर्ने चाहिँ मलाई चाहिँ 16 दिनमै खारेज गरेर हटाउनु भयो।
ए, अनि तपाईँले के गर्नुभयो त त्यसपछि हटाइसकेपछि?
त्यहाँ गएर अनि हटाइसकेपछि कागज आएपछि उहाँ मलाई पुनर्वेदन गर्नुपर्छ भनेर आएको थियो।
उम्,
म पुनर्वेदनको प्रयास सबै गरेँ हो, सबै थोक गरिसकेपछि लास्टमा मलाई चाहिँ उहाँ सरहरूले चाहिँ उहाँ ठुलो ठुलो सरहरूले मान्नु भएन।
उम्,
अनि मैले प्रयास गरेकै गरेँ हो।
उम्,
अनि भाइ गर गर भनेर हामीले पनि अब किसानको छोरो अब पैसा जहाँ जहाँ भनेको थियो उता उता लगाउँदै गर्दै गएको।
उम्।
त्यसपछि पनि
अनि पुनरावेदनमा के अहिले फैसला आएको छ त?
पुनर्वेदनमा अब कोर्टमा गएर लड भनेर अब कोर्टमा गएर लड्ने उति क्षमता छैन भने अब यतिकै पैसा 6-7 वर्ष यतिकै लगाइदिन्छ भनेर हुन्छ। त्यही भएर
अहिले पुनरावेदन गरेको छैन।
अहिले छैन, कोर्टमा चाहिँ गरेको छैन सर।
अनि केबाट ऊ भयो त बर्खास्तपछि फेरि मैले लडेँ फेरि पाएँ भनेर भन्नुहुन्छ, कुन अदालतबाट पाउनु?
कानुन सकायो पुलिस क्वार्टर कि हेड क्वार्टर नक्सलमा छ, त्यहीँबाट लगेको थिएँ, त्यहीँबाट सबै थोक गरेर पुनर्वेदन पनि वहीँबाट गरेको छ।
अनि त्यसबाट के भयो त?
त्यसबाट प्रयास नभए सबै सर उहाँको सरहरूलाई प्रयास आउँछ भनेर राम्रै हुन्छ भनेर प्रयास गरेँ। अनि त्यहाँको एसपी सर र डिएसपी सर पनि अब एसपी सरले पनि म कोसिस गरिदिन्छु भनेर सुनवाई मतलब एकैचोटि सुनवाई नदिएकी आफ्नै अर्कै आफ्नै काममा पनि व्यस्त त्यस्तो। अनि जब टाइम पुगेपछि साउन 10 गतेसम्म 1 वर्ष पुगिसकेपछि अब हुँदैन भने टाइम आएपछि अब हुँदैन भनेर एकैचोटि मलाई पत्र फेरि पठाइदिनु भयो उहाँले।
अनि पुनरावेदन नगर्ने अब?
अब पुनर्वेदन हुँदैन, कोर्टबाटै लड्न भन्छ एकैचोटि, त्यहाँ गएर कोर्टबाट लड्ने अब उता गरिबको किसानको छोरो उति पैसा छैन भनेर अब उहाँ कोर्टमा गएर भन्छ 6-7 वर्ष लाग्छ, लाग्न सक्छ भनेर भन्नुहोस्। डिआइजी सर र एसपी सरले भनिसकेपछि
डिआइजी सरको नाम र एसपी सर
एसपी सरको नाम चाहिँ सन्तोष भट्टराई हुनुहुन्छ। डिआइजी सर उहाँ भेट्नु भएन, म जाँदाखेरि अफिसमा हुनुहुन्थ्यो, कहीँ मिटिङमा जानुभएको थियो। अनि उहाँको वरिष्ठ सरहरू प्रेम भट्टराई हुनुहुन्थ्यो, उहाँसँग पनि भेटे हो। अनि उहाँले चाहिँ म कोसिस सक्दो कोसिस गर्थ्यो।
कति कति महिना जागिर खानुभयो त?
मैले 7 7 3 4 महिना खाएको थिएँ, 4 महिना सर। अनि अर्जेन्ट परेर आएको थिएँ 10 दिनको, त्यहीमा हो।
ए, अनि तल
तल मेरो 27,000 थियो सर, त्यो सञ्चय कोषहरू काटेर आउनु।
कुन ठाउँ दरबन्दी कुन ठाउँ थियो र कहाँ?
दरबन्दी चाहिँ जनकपुर धनुषा थियो मेरो।
अँ,
अनि उहाँ चाहिँ दरबन्दी नदिएर मलाई एकैचोटि भक्तपुर साँगामा एजी सरको घरमा, एजी पूर्ण मतलब बर्खास्त भइसकेको हटिसकेको उहाँले चाहिँ उहाँको घरमा मलाई काम गर्न पठाउनु भएको थियो।
अँ, अँ।
अनि वहीँबाट उहाँ सर नभएपछि बाहिर बाहिर हुनुहुन्थ्यो, छुट्टीलाई बिदा अब त्यहाँ भक्तपुर उहाँ जान नभ्याएर मलाई टाइम नभ्याएर सर उहाँको म्यामलाई भनेर म आएको।
ए, अरू सरले तपाईँलाई सिग्नेचर गर्न तयार के न उहाँ डिआइजी र एसपी सर
डिआइजी र एसपी सरले मात्र भन्छ। डिआइजी सर भेट्नु भएन सर, डिआइजी सर एसपी सर चाहिँ भेट्नु भएको छ, सन्तोष भट्टराई हुनुहुन्छ, उहाँ पनि गरिदिनु भएको छ, उहाँ पनि मान्नुहुन्छ।
ए भेट्नु भएको छैन, उहाँले गरिदिनु भएको छ।
त्यही डिआइजी सर उहाँ भेट्नु भएको छैन मलाई अहिलेसम्म, अब टाइम पनि गइसकेको छ भनेर अब डिआइजी सरै मान्नु हुँदैन भन्छ, अब त्यही भएर।